नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा यस्ता किसिमका विशेष विशेष र अचम्मका हर कसैले नदेख्ने, प्राय देखिसक्दाखेरि विशेष तपाईँको जीवनमा फल प्रदान गर्ने खालका यस्ता अमूल्य सपनाहरू लिएर आएको छु। र आजको सपनामा यस्तो जानकारी दिन जाँदैछु जुन तपाईँले गधा सम्बन्धी सम्पूर्ण जानकारी हुनेछ र एउटा गुलाबको फूल र तातो पानीसित सम्बन्धित तिनवटा कुराको जानकारी दिनेछु। तर यी तिनवटा कुरालाई देख्ने तरिका को बहुत फरक पर्नेछ। पहिलो कुरा, यदि तपाईँले सपनामा गुलाबको फूल देख्नुहुन्छ भने उच्च स्थान हुनेको छ, अत्यन्तै उच्च स्थान तपाईँलाई प्राप्त हुनेवाला छ, लोकप्रियता मिल्नेछ, तपाईँलाई जनताको चहेता तपाईँ बन्न पाउनुहुन्छ। यदि व्यापार गर्नुहुन्छ भने व्यापारमा विशेष लाभ हुनेछ, शुभ समाचार तपाईँलाई प्राप्त हुनेछ, कुनै देश विदेशबाट दूरदराजबाट शुभ समाचार मिल्छ। आफ्ना साथीभाइ इष्टमित्रबाट स्नेह तपाईँलाई प्राप्त हुन्छ भने दुश्मनसित पनि तपाईँको सन्धि हुन सक्छ या तपाईँको विजय हुन सक्छ। कुनै कोर्ट कचहरी थियो भने त्यसमा जित हुनेछ, प्रेमी प्रेमिकासँग मिलन हुनेछ, अत्यन्तै प्रेममा सफलता, कुमारी राम्री युवती आफ्नो योग्य पत्नीको तपाईँलाई प्राप्ति हुन सक्छ, सुशील पत्नी मिल्न सक्छन्, घरमा पुत्र पैदा हुन सक्छ अथवा आफ्नो कुलमा तपाईँले प्रशंसा गर्न तपाईँलाई प्रशंसा गर्ने कुलले या यस्तो खालको स्त्रीले देख्नुहुन्छ भने राम्रो आफ्नो योग्य पति वर प्राप्तिको योग पनि हुनसक्छ। ससुरालवालासित अथवा आफ्नो श्रीमानको घरमा आइसकेपछि तपाईँको उन्नति प्रगति खुसी अत्यन्तै फाप फलिफाप हुन सक्छ। यो भनेको मैले सबैलाई समेटेर भनेको छु, तपाईँले मिलाएर बुझ्नुहोला। जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ त्यस्तै त्यस्तै किसिमको फल मिल्छ। देख्नेवालाको परिस्थिति स्थिति अनुसारको फल हुन्छन् जहिले पनि सपना फल भनेका। र अब त्यस्तै गरेर तपाईँले सपनामा तातो पानी देख्नुहुन्छ भने तातो पानी देख्नु भनेको तपाईँलाई ज्वरो आउन सक्छ या कुनै स्वास्थ्य खराब हुन सक्छ। तातो पानी देख्नु अलिकति अशुभ मानिएको छ। गधाको पीठमा तपाईँले केही सामानहरू लाद्नु भएको छ भने हर तरहको सङ्कट दूर हुनेछ। सहयोगीहरूसँग सतर्कता तपाईँलाई मिल्नेछ, जसबाट बहुत तपाईँलाई लाभ मिल्नेवाला छ। आफ्ना सहयोगी सहकर्मीहरूसँग तपाईँले लाभ पाउनुहुनेछ भने उहाँहरूबाट तपाईँलाई केही सिख पनि मिल्नेछ। गधाको जुन पीठमा तपाईँले धेरै सामानहरू हाल्दै हुनुहुन्छ अथवा त्यस्तो सामानले लादिएको गधा देख्नुहुन्छ भने त्यो राम्रो मानिएको छ भने गधाले पिसाब गरेको देख्नुहुन्छ भने भयङ्करभन्दा भयङ्कर रोग छ भने पनि तपाईँको रोग निरोग हुनेछ, स्वस्थता तपाईँलाई प्राप्त हुनेछ भने यस्तो तपाईँले कुनै काम गर्न सक्नुहुन्छ, यसबाट तपाईँले कुनै लज्जित हुन पर्न सक्छ। हो, एउटा कुरा तपाईँलाई रोग बिमारको लागि पनि ठिक हुने भयो भने तर गधाले पिसाब गरेको देख्नु तपाईँले आफ्नो इज्जतको लागि भने अलिकति मान सम्मानमा भने कहीँ न कहीँ ठुलो धक्का लाग्न सक्छ। या तपाईँले कुनै यस्तो काम गर्न सक्नुहुन्छ भुलचुकले या जानबुझेर, जुन तपाईँलाई पछि गएर लज्जित हुनुपर्ने अवस्था हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। र त्यस्तै गधामा तपाईँले सवारी देख्नुहुन्छ, गधाको सवारी गर्दै गएको देख्नुहुन्छ भने यसलाई राम्रो मानिएको छ। कुनै पनि सरकारको क्षेत्रमा, सरकारी क्षेत्रमा तपाईँलाई फाइदा मिल्नेछ, उच्च पद प्रतिष्ठा मिल्नेछ, व्यापारमा तपाईँलाई लाभ हुनेछ, कुनै पनि प्रकारका सङ्कटहरू टलेर जानेछन् भने कुनै शुभ समाचारको पनि तपाईँलाई प्राप्ति हुन सक्छ। गधामा सवारी हुनु राम्रो मानिएको छ। तर गधामा सवारी भएर दक्षिणपट्टि लाग्नु भने राम्रो मानिँदैन, तर अन्य दिशामा जाँदै हुनुहुन्छ अथवा कुनै दिशाको अत्तो पत्तो थाहै छैन, कता गएँ कता गएँ भन्ने तरिकाले तपाईँ गधामा सवारी भएर हिँड्दै हुनुहुन्छ, हरियाली डाँडाकाँडा राम्रो सिन छ भने त्यसमा अत्यन्तै राम्रो मानिएको छ भने गधाको चिख, गधाको चिल्ला, गधा एकदम रोएको कराएको गर्जना गरेको या गधाले एकदम चिखेको त्यस्तो खालको सुन्नुहुन्छ भने यसलाई अलिकति दुःख मानिएको छ। कुनै सहरमा दुःख घटना गर्छ तपाईँको आसपासमा, तपाईँको गाउँमा या तपाईँको आफन्तमा कसैलाई केही चुनौती, दुःख, मृत्यु, वियोग, विपत्ति कुनै पनि आउन सक्छ। तपाईँको वैवाहिक जीवनमा समस्याहरू, मनमुटावका कुराहरू आउन सक्छन्, प्रेममा धोका मिल्न सक्छ, प्रेममा ब्रेकअप हुन सक्छ, अकारण कसैसँग तपाईँको झगडा या कष्ट या विवाद, अत्यन्तै बिछोड या त्यस्तो खालको हुन सक्छ। गधाको त्यो गधा रोएको पनि त्यत्रो राम्रो मानिन्न, गधा रोएको देख्नु पनि अथवा गधाको त्यस्तो गर्जना सुन्नुभएको छ भने त्यसलाई राम्रो मानिएको छैन। र गधीको तपाईँले दुध पिएको देख्नुहुन्छ भने यसलाई राम्रो मानिएको छ। जुन गधिनीको दुध देख्नुहुन्छ अथवा दुधलाई पिउँदै गर्नुहुन्छ अथवा दुध हातमा लिँदै हुनुहुन्छ, जसरी पनि गधीको दुधसित सम्बन्धित तपाईँले सपना देख्नुहुन्छ भने कुनै पनि प्रकारका बिमारीहरू छ भने त्यसलाई तपाईँलाई स्वास्थ्य लाभ हुनेछ। आज्ञाकारी सन्तानको सुख तपाईँले पाउनुहुनेछ। मित्र आफन्तजनहरूबाट तपाईँलाई प्रसन्नता मिल्नेछ, खुसी मिल्नेछ भने छोराछोरीको पनि तपाईँले विशेष सुख प्राप्ति तपाईँलाई भनिएको छ। यो गधीको दुध देख्नु अथवा दुध खानु पिउनुलाई राम्रो मानिएको छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै किसिमका अन्य अन्य पनि धेरै किसिमका यस्ता सपना फलहरू म निरन्तर रूपमा राख्दै आइरहेको छु। हजुरहरूले मेरो च्यानलको भिडियो लिस्टमा गएर त्यो पनि अझै विशेष गरेर सपना फलको प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ। म कमसेकम सयौँ हजारौँ भिडियो म राखिसकेको छु। हजुरले हेरेर अवश्य पनि मलाई कमेन्ट गर्नुहोला। यदि अचम्मका यस्ता नौला सपना देख्नुभयो, कुनै रहस्य बुझ्न सक्नु भएन भने अवश्य पनि हामीलाई हजुरले वाट्सएप मार्फत अथवा कमेन्ट मार्फत, विशेष गरेर कमेन्टमा भन्दा वाट्सएपमा आउनुभयो भने उत्तर दिन हामीलाई सजिलो हुन्छ। समयको अभावको कारणले गर्दा धेरै टाइप गर्ने समय हुँदैन र कतिपयले अङ्ग्रेजीमा त्यो पनि रोमनमा र कतिपय गलत रोमनमा टाइप गर्नुहुन्छ, त्यसमा हामीलाई अलिकति उत्तर दिन बुझ्न मलाई गाह्रो हुन्छ। हजुरले वाट्सएपमा आएर भोइस मार्फत पठाउनुहुन्छ भने अत्यन्तै राम्रो हुन्छ। तलै स्क्रिनमा मैले वाट्सएपमा नम्बर राखिदिएकै छु र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन, हेराउन, बनाउन चाहनुहुन्छ, कसैको हेराइदिन चाहनुहुन्छ या कुनै पनि कुरा स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई एउटा अवसर दिनुहोला। र वाट्सएप नम्बर तपाईँलाई म तल दुईवटा वाट्सएप छ, म इन्डियामा छु यति बेला, त्यसैले गर्दा नेपालको स्थायी मेरो वाट्सएप हो भने इन्डियाको पनि वाट्सएप जबसम्म इन्डिया रहन्छु तबसम्म इन्डियाको नम्बर पनि रहिरहनेछ। हजुरले कुनै पनि नम्बरमा वाट्सएपमा जोडिएर मलाई सम्पर्क राख्न सक्नुहुनेछ। यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजमा साथी बन्न चाहनुहुन्छ भने, मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला। जो तपाईँले युट्युबको च्यानलमा जुन प्रोफाइलमा नाम देख्नुहुन्छ त्यही नाम तपाईँले उता पनि सर्च गरेर हेर्नुभयो भने अवश्य पनि पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।